नमस्कार। साधकको पहिलो पाइला यम र नियम, यो अष्टाङ्ग योगको जीवनको आधार। मानव जीवन केवल जन्म र मृत्युको यात्रा मात्र होइन, यो चेतनाको विस्तार, आत्मानुशासन र परम सत्यको खोजको यात्रा समेत हो। यस यात्रामा हाम्रो मन, शरीर र आत्माको शुद्धता, सन्तुलन र समर्पण अत्यन्त आवश्यक हुन्छ। योगशास्त्रले यस्तै अनुशासित जीवनको दिशामा हामी लैजान अष्टाङ्ग योगको मार्ग दिएको छ, जसको पहिलो दुई पाइला हुन् यम र नियम। जब एक साधक योगको मार्गमा प्रवेश गर्छ, उसले पहिले आफैभित्र जानुपर्छ। बाहिरी क्रियाकलापभन्दा पनि आन्तरिक शुद्धिकरण र मानसिक अनुशासन पहिलो प्राथमिकता हो। महर्षि पतञ्जलीको योगसूत्रमा यम र नियमलाई त्यही आधारका रूपमा राखिएको छ। यी दुई खम्बाहरू नै सम्पूर्ण योगको अभ्यासको जग हुन्। यम पाँच प्रकारका सामाजिक मर्यादा र नीतिहरू हुन्, जुन अरूसँगको सम्बन्धमा संयमित र सात्विक व्यवहार दर्शाउँछन्। नियम भनेका आत्मानुशासनको उपायहरू हुन्, जसले आन्तरिक स्वच्छता, सन्तोष, तपस्या, आत्मअध्ययन र ईश्वरमा समर्पण गर्न प्रेरित गर्छन्। आजको समयमा जहाँ बौद्धिकता बढेको छ तर भावात्मक सन्तुलन घटेको छ, जहाँ प्रविधिमा प्रगति छ तर आत्मिक शान्तिमा कमी छ, त्यहाँ यम र नियमको अभ्यास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो पुस्तक तयार पार्नुको उद्देश्य भनेको पाठक, साधक, योग अभ्यासी, अध्यापक, गृहस्थ तथा युवा पुस्तालाई यम र नियमको अर्थ बुझाएर दैनिक जीवनमा कसरी यसलाई उतार्न सकिन्छ भन्ने व्यवहारिक मार्गदर्शन दिनु हो। यस पुस्तकमा हरेक यम र नियमको दार्शनिक पृष्ठभूमि, व्यवहारिक उदाहरण, अभ्यासको उपाय र आत्ममूल्याङ्कन विधिहरू प्रस्तुत गरिनेछ। यदि पहिलो पाइला नै सशक्त, स्थिर, स्पष्ट भयो भने साधकको यात्रा सहज र सफल बन्न सक्छ। यही आशयका साथ साधकको पहिलो पाइला यम र नियम नामक यो पुस्तकको आरम्भ गरिन्छ। अध्याय 1, अष्टाङ्ग योगको दर्शन र आधार, योग मार्गको नक्सा र पहिलो पाइलाहरू। पहिलो योगको अर्थ र उद्देश्य। योग भनेको शब्द संस्कृत मूल युज धातुको, जसको अर्थ हुन्छ जोड्नु, एक बनाउनु। यस अर्थमा योग भनेको आत्मालाई परमात्मासँग, व्यक्तिगत चेतनालाई ब्रह्म चेतनासँग जोड्ने प्रक्रिया हो। यो केवल शारीरिक अभ्यास होइन, यो जीवनको सम्पूर्ण रूपान्तरणको विज्ञान हो। महर्षि पतञ्जलिले भनेका छन्, योगश्चित्त वृत्ति निरोध, अर्थात् चित्तका वृत्तिहरूको निरोध गर्नु नै योग हो। मनको अस्थिरता र मोह, द्वेष, भय, अहङ्कार आदिका तरङ्गहरूलाई रोक्न सक्नु नै साँचो योग हो। यही चित्त शुद्धिको प्रक्रियामा अष्टाङ्गको योग एक जीवन्त पद्धति हो। अष्टाङ्ग योगका आठ अङ्गहरू। महर्षि पतञ्जलिले योगसूत्रमा अष्टाङ्ग योगका आठ पाटाहरू बताउनु भएको छ। यम सामाजिक अनुशासन, नियम व्यक्तिगत अनुशासन, आसन शारीरिक स्थिरता, प्राणायाम श्वास नियन्त्रण, प्रत्याहार इन्द्रिय नियन्त्रण, धारणा ध्यानपूर्वक एकाग्रता, ध्यान ध्यानको निरन्तरता, समाधि आत्मबोधको पूर्णता। यी आठ अङ्गहरू क्रमशः अभ्यास गर्दै जाँदा साधक आत्मजागरण मुक्तितर्फ उन्मुख हुन्छ। र यसको जग भनेको नै यम र नियम हो। किन पहिलो पाइला यम र नियम? प्रश्न आउँछ। हाम्रो जीवनमा वृत्तिहरू, बानीहरू, संस्कारहरू र व्यवहारहरू एकदम गहिरा हुन्छन्। यदि हामी सिधा ध्यान, समाधि वा उचाइका अभ्यासमा जान खोज्छौँ भने त्यो अधोवृत्त चित्तको अगाडि कमजोर साबित हुन सक्छ। त्यसैले यम हाम्रो बाह्य आचरणले शुद्ध बनाउँछ, अरूप्रति हामी कस्तो व्यवहार गर्छौँ भन्ने हुनेछ भने नियम हाम्रो आन्तरिक जीवनशैलीलाई अनुशासित बनाउँछ, हामी आफैप्रति कति जिम्मेवार छौँ। यी दुई आधारहरू बिना योगको अन्य अभ्यास अस्थिर र सम्पूर्ण कहिले सफल हुँदैन। अब यम र नियमको गहिरो अर्थमा जान्नुपर्दा यम र नियम केवल नैतिकता होइन, यी त मानव चेतनाको शुद्धिकरण विधिहरू हुन्। यो संहिता केवल हिन्दू दर्शन मात्र होइन, अरू सम्प्रदाय र अन्य आध्यात्मिक परम्पराहरू पनि देखिन्छ, जहाँ मूल तत्त्वहरू एउटै छन्: सत्यता, संयम, करुणा, भित्री अनुशासन, समर्पण। पातञ्जल योगसूत्रको 2 अध्यायको 29 भनिएको छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयो अष्टाङ्ग वाणी। यसको शब्दार्थ गर्दा यम भनेको नैतिक नियन्त्रण अथवा आचार संहिता, नियम आत्मशुद्धि र अनुशासन, आसनम स्थिर सहज स्थिति, प्राणायाम श्वास प्रश्वासको नियन्त्रण, प्रत्याहार इन्द्रियहरूको प्रत्यागमन अथवा इन्द्रिय संयम, धारणा मनको एकाग्रता अर्थात् ध्यानपूर्वक केन्द्रित अवस्था, ध्यानम मनको निरन्तर ध्यान, गहिरो एकाग्रता, र समाधि मनको पूर्ण तन्मयता, आत्मसातकरण, ध्यानको उत्कर्ष अवस्था। अर्थ योगका आठ अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हुन्। यसको भावार्थलाई बुझ्नु पर्दा योग साधनले आठ अङ्गहरू समेट्छ जुन मन, शरीर र आत्मालाई संयमित र शुद्ध बनाउन मद्दत गर्छ। यिनी अङ्गहरूको अभ्यासबाट योगको पूर्णता र मुक्ति प्राप्त हुन्छ। प्रत्येक अङ्गले आफ्नो विशेष भूमिका खेल्दछ जसले अन्ततः आत्मज्ञान र मोक्षतर्फ लैजान्छ। उदाहरणको लागि जस्तै एउटा घर बनाउन आधार, पर्खाल, छाना आदि आवश्यक हुन्छ, त्यसै गरी योगमा सफलताका लागि यमदेखि समाधिसम्मका आठ अङ्गहरू आवश्यक हुन्छ। यसलाई प्रेरणात्मक सन्देशको रूपमा लिँदा योग केवल आसन मात्र होइन, सम्पूर्ण जीवनशैली जसले आठ अङ्गहरूको अभ्यास मार्फत पूर्णता दिन्छ। हामीले व्यवहारिक प्रेरणा के दिन्छ भने यसले आफ्नो जीवनमा यम नैतिकता, नियम, अनुशासन अपनाउनु, आसन र प्राणायामले शरीर र मनलाई स्वस्थ राख्नु, प्रत्याहार, धारणा, ध्यान र समाधि अभ्यासले मनलाई शान्त र एकाग्र बनाउनु। यसको आध्यात्मिक विश्लेषण गर्दा अष्टाङ्ग योगले जीवनका सबै पक्षहरूलाई समेटेर मनको अशान्ति हटाउँछ भने यम नियमले मनको आधार तयार गर्छ। आसन र प्राणायामले शरीर र प्राण शक्ति सतेज बनाउँछ। प्रत्याहारदेखि समाधिसम्मको अभ्यासले आत्मा र चेतनामा गहिरो एकरूपता ल्याउँछ। अष्टाङ्ग योग अन्ततः आत्मिक मुक्तिको मार्ग हो। सारांशमा भन्नुपर्दा योगका आठ अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि जीवन र आत्माको समग्र परिमार्जन र मुक्ति प्राप्तिका आधारहरू हुन्। अहिंसा, सत्य, ब्रह्मचर्य, परिग्रह, यम। पतञ्जलिको साधन पादको 30 सूत्रमा भनिएको छ, अहिंसा कुनै प्रकारको हिंसा नगर्नु, सबै प्राणीप्रति प्रेम र करुणा राख्नु, सत्य सत्य बोल्नु, सत्यताको पालन गर्नु, अस्तेय चोरी नगर्नु, अरूको वस्तु नलिनु, ब्रह्मचर्य इन्द्रिय संयम गर्नु अथवा आत्मनियन्त्रण गर्नु अथवा शुद्ध आचरण गर्नु, अपरिग्रह अत्यधिक सम्पत्ति नजोड्नु, आसक्ति नहुनु। यमा यी नै यमका पाँच प्रमुख नियमहरू हुन्। यो सूत्रको अर्थ भन्नुपर्दा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह यमका पाँच अङ्गहरू हुन्। यसको भावार्थ भन्नुपर्दा यमहरू नैतिक नियमहरू हुन् जसले जीवनलाई उच्च र पवित्र बनाउँछन्। यी पाँच नियमहरू पालन गर्दा मानिसमा संयम, शान्ति र सदाचार विकास हुन्छ। यम पालनले समाजमा शान्ति र सद्भाव बढाउँछ। उदाहरणको लागि कसैले कसैलाई चोट नपुर्याउनु अहिंसा, जे कुरा छ त्यसलाई पूर्ण सत्यताको साथ स्वीकार गर्ने भनेको सत्य हो। अरूको वस्तु बिना इजाजत नलिने भनेको अस्तेय हो। आफ्ना इच्छाहरूमा नियन्त्रण गर्ने भनेको ब्रह्मचर्य हो र आवश्यकताभन्दा बढी कुनै वस्तु नजोड्ने भनेको अपरिग्रह हो। यसले प्रेरणात्मक सन्देशको रूपमा लिँदा जीवनमा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहको अभ्यास नै सच्चा योग हो। हाम्रो व्यवहारमा लाई प्रेरणा दिन्छ। दैनिक जीवनमा अरूलाई नोक्सान नगर्नुहोस्, सधैँ सत्य बोल्न अभ्यास गर्नुहोस्, अरूको सम्पत्ति वा वस्तु बिना अनुमति नलिनुहोस्, आफ्नो इन्द्रियहरूमा नियन्त्रण राख्नुहोस्, आवश्यकताभन्दा बढी वस्तु सङ्कलन नगर्नुहोस्। अर्को सूत्र छ जाति देश काल समयावच्छिन्नाः सार्वभौमा महाव्रतम। यो साधन पाठको 31 सूत्रमा भनिएको छ। जाति भनेको जाति अर्थात् जन्म, समुदाय, देश, स्थान, देश, काल, समय, समय भनेको समय यहाँ कालसँग मिलेर एकै अर्थमा हुन्छ। अवच्छिन्न नटुट्ने, निरन्तर, सार्वभौम सबै क्षेत्रमा लागू हुने, सार्वभौम, महाव्रतम महान व्रत, महान नियम वा तनुसङ्कल्प। सूत्रको अर्थ हुन्छ जाति, देश, काल, समय आदि कुनै पनि सीमामा नअट्किने, सबै ठाउँमा समय र जाति समुदायमा लाग्ने महान सार्वभौम व्रत हो। यसको भावार्थ यो हुन्छ कि यमहरू यस्ता नैतिक नियम हुन् जसले सबै जाति, देश, समय र स्थानमा समान रूपमा पालन गर्नुपर्ने हुन्छ। यहाँ पालना गर्ने, यहाँ नगर्ने, यो समयमा गर्ने, यो समयमा नगर्ने, यो देशमा मात्र गर्ने, अर्को देशमा गएपछि नगर्ने भन्ने हुन्न। यी नियमहरूमा सार्वभौम सर्वत्र लागू हुनेछ र कहिले समाप्त नहुने जीवनका महत्त्वपूर्ण सिद्धान्तहरू पनि हुन्। यिनीहरूलाई ठुलो व्रत वा महान प्रतिबद्धता मान्न सकिन्छ जसले मानव जीवनलाई उन्नत बनाउँछन्। उदाहरणको लागि अहिंसा, हिंसा नगर्नु सबै समाज, सबै देश, सबै समयमा लागू हुन्छ। सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह पनि यस्तै सार्वभौमिक नैतिक मूल्यहरू हुन्। हामीलाई प्रेरणादायक सन्देश यो दिन्छ कि योगको यम नियमहरू जाति, देश, समयको सीमामा नबाँधिएका सार्वभौम नैतिक मूल्य हुन्। हाम्रो व्यवहारिक प्रेरणामा दिन्छ, जहाँसुकै जतिसुकै बेला र जससँग भए पनि अहिंसा, सत्य, अस्तेय आदि अभ्यास गर्नुपर्छ। यी नैतिकताहरूमा कुनै भेदभाव नहोस्, सबैसँग समान व्यवहार गर्नुपर्छ। आध्यात्मिक विश्लेषणमा गर्दा नियमहरू कुनै सांस्कृतिक, सामाजिक वा भौगोलिक सीमामा बन्धन गरिने नियमहरू होइनन्। ती मानव जीवनका सार्वभौम नियम हुन् जुन आत्मा जागृत गर्न, मोक्ष प्राप्ति गर्न आवश्यक छन्। यी नियमहरू पालना गर्दा आत्मा शुद्ध हुन्छ र जीवनमा स्थायित्व र शान्ति आउँछ। सारांशमा भन्दा नियमहरू जाति, देश, समय आदिमा निर्बन्धित नभई सार्वभौम महाव्रत हो, जसको पालना सबैले समान रूपमा गर्नुपर्छ। अर्को सूत्र छ 32मा, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानानि नियमः। यो नियमको सूत्र हो। यसको शब्द अर्थ बुझ्नुपर्दा शौच भनेको शरीर, मन र वातावरण शुद्धता, सन्तोष सन्तुष्टि आत्मसन्तोष, तप आत्मसंयम, कठिन अभ्यास अथवा तपस्या, स्वाध्याय भनेको आफ्नै अध्ययन, आत्मपाठ, ग्रन्थ अध्ययन, आत्मअध्ययन, ईश्वर प्रणिधानम भने ईश्वरमा श्रद्धा, आफ्नो समर्पण भक्ति। यसको अर्थ हुन्छ शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान यी पाँच नै नियम हुन्। यसको भावार्थलाई बुझ्दाखेरि नियमहरू साधकले आफ्नो आचरणमा पालन गर्ने आन्तरिक अनुशासन हुन्। शौचले शरीर र मनलाई सफा र स्वस्थ राख्छ, सन्तोषले मनलाई शान्त र सन्तुष्ट राख्छ, तपले कठिन परिश्रम र आत्मसंयम सिकाउँछ, स्वाध्यायले ज्ञान र आत्मसाक्षात्कार बढाउँछ, ईश्वर प्रणिधानले पूर्ण समर्पण र भक्ति मार्ग खोल्छ। गर्नुको लागि दैनिक नित्य शारीरिक र मानसिक शौचको अभ्यास गर्ने, जीवनमा जे छ त्यसमा सन्तुष्ट भएर बस्ने, कठिन अभ्यास र अनुशासन अपनाउने, पठन योगसूत्र वा आध्यात्मिक ग्रन्थहरूको अध्ययन गर्ने, ईश्वरमा विश्वास समर्पण व्यक्त गर्ने। हामीले यो सन्देश दिन्छ कि नियमहरू आत्मशुद्धि र जीवन सार्थकतालाई सुधार्नका लागि अविचलित अनुशासन हुन्। हामीले प्रेरणा दिन्छौँ दैनिक आफ्नो शरीर, मन, वातावरणलाई सफा राख्नु, जे छ त्यसमा सन्तुष्ट भएर खुसी बस्न सिक्नु, नियमित अभ्यास र अनुशासन अपनाउनु, आध्यात्मिक ग्रन्थहरू पढेर आफ्नो आत्मालाई बुझ्न प्रयास गर्नु, जीवनमा सबै काम ईश्वरको इच्छा अनुसार गर्न समर्पित हुनु। हामीले आध्यात्मिक विश्लेषण गर्दा नियमहरू मनको अशान्ति र विकारहरू हटाएर मनलाई निर्मल बनाउँछ। स्वाध्याय र ईश्वर प्रणिधानले अन्ततः व्यक्ति आत्मसाक्षात्कारको मार्गमा अग्रसर गराउँछ। नियमहरूले पालनले जीवनमा स्थिरता, अनुशासन र शान्ति प्राप्त हुन्छ, जसले योगको उच्चतम अवस्था प्राप्त गर्न सहयोग पुर्याउँछ। सारांशमा भन्नुपर्दा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान यी पाँच नियमहरू आन्तरिक अनुशासन हुन्, जसले योग साधकलाई शुद्ध र स्थिर बनाउँछ। अष्टाङ्ग योगको मार्ग एक अनुभवात्मक विज्ञान हो। अष्टाङ्ग योग कुनै विश्वासको कुरा होइन। यो अभ्यासमा आधारित ज्ञान हो। हरेक पाइला चरणबद्ध छ र साधक यम र नियमको अभ्यास गर्दै अघि बढ्छ, उसले अनुभव गर्छ मन हल्का हुन्छ, दोषहरू पग्लिन थाल्छन्, शारीरिक जीवन सरल शुद्ध बन्छ, आत्मासँगको सम्बन्ध प्रगाढ बन्छ। यसको अब अन्तमा भन्नुपर्दा यदि तपाईँ घर बनाउन चाहनुहुन्छ भने बलियो जग्गा आवश्यक छ। अष्टाङ्ग योग रूपी आध्यात्मिक भवनको पहिलो जग हो यम र नियम। यो अध्यात्मले त्यो जग किन आवश्यक छ भन्ने प्रश्न पार्छ। अब हामी प्रत्येक यम र नियमलाई विस्तारमा बुझ्दै जानेछौँ, जसको तपाईँको साधना यात्रामा स्थायित्व र गहिराई ल्याउनेछ। अब अध्याय 2, यमको पहिलो अहिंसा नगर्ने अथवा सङ्कल्प। यमको पहिलो मूल स्तम्भ के हो त अहिंसा? अहिंसा भन्नाले केवल हत्या नगर्नु भन्ने साँगुरो अर्थ मात्र होइन। एक चेतनशील जीवनशैली हो जसमा शब्द, विचार र व्यवहारबाट कुनै पनि जीवलाई चोट नपुगाउनु भन्ने सङ्कल्प हुन्छ। महर्षि पतञ्जलीले अहिंसालाई सबै यमहरूको आधार मानेको हुन्छ। अहिंसा प्रतिष्ठायाम तस्य निधौ वैर त्यागः। यसको अर्थ हुन्छ अहिंसा प्रतिष्ठाया भनेको अहिंसा स्थिर अभ्यस्त अवस्थामा जहाँ अहिंसा गहिरो रूपमा स्थापित हुन्छ, तत्त सन्निधौ त्यसको सानिध्य, नजिकको स्थिति अथवा उपस्थिति, वैर त्याग भनेको वैर भनेको द्वेष, वैरभावको त्याग, द्वेषबाट मुक्त हुने अवस्था। सूत्रको अर्थ छ अब जब अहिंसा गहिरो रूपमा स्थापित हुन्छ र मनमा दृढ हुन्छ, त्यति बेला द्वेष र वैरभाव स्वतः नै नष्ट हुन्छ। यसको भावार्थ भन्न खोजिएको अहिंसाको अभ्यास यति गहिरो स्थिर भएमा मनमा कुनै प्रकारको द्वेष र वैरभाव रहँदैन। अहिंसा मात्र बाह्य कर्मको लागि होइन, मन र वचनमा पनि पूर्ण शान्ति र प्रेमको अवस्था ल्याउने अभ्यास हो। अहिंसाले द्वेषलाई जरैदेखि समाप्त गर्छ।
उदाहरणको लागि जब हामीले नजिकका मानिसहरूलाई समेत बिना द्वेष प्रेम गर्न थाल्छौँ तब हाम्रो मन अहिंसाले पूर्ण रूपमा स्थापित हुन्छ। यस्तो अवस्थामा आफूलाई हानि पुर्याउने मानिसलाई पनि द्वेष नहुने र मनमा शान्ति रहने हुन्छ। हामीले सन्देश दिन्छ, सच्चा अहिंसा तब स्थापित हुन्छ जब मनबाट द्वेषको अन्त्य हुन्छ। प्रेरणा दिन्छ, दैनिक जीवनमा हिंसामुक्त रहन प्रयास गर्ने मात्र होइन, हिंसामुक्त गर्ने मात्र होइन, मनमा पनि द्वेष, राग, क्रोध जस्ता भावनाहरूलाई जागरुक भएर हटाउनु। अहिंसाको अभ्यासलाई केवल बाहिरी कर्ममा सीमित नराखी मन र वचनमा पनि स्थापित गर्न प्रयास गर्नुपर्छ। यसको आध्यात्मिक विश्लेषण गर्दा अहिंसा योगको पहिलो यम हो। यसको स्थिर अभ्यासले मनको विकार समाप्त हुन्छ। द्वेष त्याग गरेर मनमा प्रेम र करुणा र शान्ति स्थापित हुन्छ। अहिंसाको गहिरो अभ्यासले अन्ततः आत्मशुद्धि र समाधिको मार्ग खोल्छ। सारमा भन्नुपर्दा अहिंसा जब मनमा स्थिर रूपमा स्थापित हुन्छ त्यति बेला स्वाभाविक रूपमा द्वेष नष्ट हुन्छ र शान्ति प्राप्त हुन्छ। अहिंसाका तीन स्तरहरू छन्: शारीरिक, कायिक, कसैलाई प्रहार नगर्नु, जनावर, किरा फट्याङ्ग्रा, वनस्पति आदिप्रति संवेदनशीलता हुनु, शरीरको द्वारा क्रोध, प्रतिशोध वा घृणाले प्रेरित कार्य नगर्नु, वाचिक वाणीद्वारा कठोर, तुच्छ, अपमानजनक शब्द प्रयोग कसैलाई पनि नगर्नु, सत्य बोल्दा पनि प्रिय ढङ्गले बोल्नु, गुनासो, चुक्ली, झुटो आरोप नगर्नु, मानसिक विचार, द्वेष, ईर्ष्या, क्रोध, बदला लिने भावना नहुनु, शुभकामना, क्षमा, करुणा र समता राख्नु, शुद्ध मनोभाव राख्नु, सबै सुखी होऊन्, सबै खुसी होऊन् भन्ने भावना राख्नु। किन अहिंसा अभ्यास गर्नु कठिन हुन्छ? अहङ्कारले गर्दा आफूलाई श्रेष्ठ ठान्दा अरूलाई हेपिन्छ। राग र द्वेष, मोह, घृणाले हिंसा मनोवृत्ति उत्पन्न हुन्छ। अज्ञानले हिंसाको सूक्ष्म स्वरूप नबुझ्दा हामी त्यसमा फस्छौँ। त्यही कारणले गर्दा अहिंसा अभ्यास गर्नलाई कठिन हुन्छ। उदाहरणको लागि कसैको असफलताप्रति हर्षित हुनु मानसिक हिंसा हो। कठोर साँचो बोलेर चोट पुर्याउनु वाचिक हिंसा हो। ज्यान मार्ने काम नगरे पनि घृणाले भरिएको व्यवहार गर्नु सूक्ष्म हिंसा हो। कसरी गर्ने त अहिंसाको अभ्यास? मौन अभ्यास गर्ने। दिनको केही समय मौन बस्नाले बानी र विचार दुवैमा सजगता आउँछ। क्षमा र सहनशीलताको अभ्यास गर्दा उसले गल्ती गर्यो तर म क्षमा गर्छु भन्ने सङ्कल्प लिए भने करुणा र दयाको विकास, सबै प्राणीप्रति आत्मीयता अनुभव गर्नु, जनावरलाई नमार्नु, वनस्पति पनि जीवन देख्नु, सबैमा ईश्वरत्व देख्नु, सकारात्मक सोचको अभ्यास राख्नु, नकारात्मक भावहरू देखिन तुरन्त प्रेम, समता वा शुभकामनाले भावले प्रतिस्थापन गर्नु। गृहस्थ जीवनमा अहिंसा गृहस्थको जीवनमा दैनिक चुनौतीहरू आउँछन्, झगडा, असहमति, क्रोध, प्रतिक्रिया आदि। तर यही स्थानमा अहिंसाको अभ्यास सबैभन्दा सार्थक हुन्छ, सबभन्दा उपयुक्त हुन्छ। परिवारको सन्दर्भमा पति पत्नीबीच संवादमा कोमलता ल्याउनुपर्छ। बालबालिकाप्रति करुणा र शिक्षा गर्नुपर्छ। वृद्ध सदस्यप्रति सहानुभूति प्रकट गर्नुपर्छ। सामाजिक जीवनमा अरूको अपमान गर्नु हुँदैन। तल्लो वर्ग श्रमिकप्रति सम्मानको भाव राख्नुपर्छ। अहिंसाको फल जब साधकले अहिंसामा दीर्घ अभ्यास गर्छ उसमा केही चमत्कारिक परिवर्तन देखिन्छ। मनमा स्थिरता, शान्ति आउँछ, सम्बन्धहरूमा मिठास आउँछ, द्वेष र पीडा हराएर जान्छ, आज्ञा, प्रभाव र आत्मबलमा वृद्धि हुन्छ। साधकको उपस्थितिमा अरू पनि हिंसाबाट टाढा हुन जान्छ। यसको लागि दैनिक प्रतिबद्धता जानुपर्छ। हामीले बिहान 5 मिनट मौन बस्ने, पहिला बानीको नियन्त्रणको अभ्यास गर्ने, नकारात्मक विचार आयो भने म सबैको भलाइ चाहन्छु भनेर सकारात्मक पुष्टि गर्ने, बोल्नु अघि के यसले अरूलाई चोट पुर्याउँछ भनेर विचार गर्ने, दैनिक एक करुणा ध्यान गर्ने। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अन्तमा भन्नुपर्दा अहिंसा भनेको केवल हिंसा नगर्नु मात्र होइन, प्रेममा बाँच्ने कला हो। संसारमा सबभन्दा बलियो हतियार यदि केही छ भने त्यो हो करुणा र क्षमा। साधकको पहिलो चरणमा अहिंसा त्यस्तो आधारशिला हो जसमा बाँकी सबै साधना उभिन्छ। अहिंसा स्थायित्व हो, जागरुकता हो, प्रेम हो। दोस्रो नियमको मूल स्तम्भ सत्य, साँचो बोल्ने र बाँच्ने कला। अध्याय 3। के हो सत्य? सत्य भनेको केवल झुट्टो नबोल्नु मात्र होइन।
यो विचार, भावना, बानी र कर्म सबैमा सामञ्जस्य राख्ने अभ्यास हो। सत्य भन्नाले जसरी छ त्यसरी देख्नु र प्रस्तुत गर्नु हो, न अलिक बढी न अलिक कम। महर्षि पतञ्जलिले सत्य बारेमा भन्नुभएको छ, सत्य प्रतिष्ठायाम क्रिया फलाश्रय तत्त्वम। यो साधन पाठको 36औं सूत्रमा छ। यसको शब्दको अर्थ यो हुन जान्छ कि सत्य प्रतिष्ठायाम भनेको सत्य बोल्ने स्थिर अभिज्ञा वा प्रतिष्ठा, क्रिया फलाश्रयत्वम भनेको क्रियाका फलहरू, कार्यका परिणामहरू निर्भर रहनु, आश्रय हुनु। सूत्रको अर्थ हुन्छ जब सत्य स्थिर रूपमा प्रतिष्ठित हुन्छ त्यति बेला क्रियाका फलहरू आश्रयता हुन्छ, अर्थात् सत्य बोल्दा त्यसको परिणाम प्राप्त हुन्छ। यसको भावार्थमा सत्य बोल्ने व्यक्ति जब सच्चा र अडिग हुन्छ तब उसको कथनले निश्चित रूपमा फल प्राप्त गर्दछ। सत्य बोल्दा झुट नबोल्ने र मन र वचनमा सुसङ्गत हुन आवश्यक छ। सत्य स्थिर रहनु भनेको केवल सत्य बोल्नु मात्र होइन, त्यसलाई निरन्तर पालन गर्नु पनि हो। यस स्थितिमा वचनले प्रभाव पार्छ र जीवनमा सकारात्मक परिणाम ल्याउँछ। उदाहरणको लागि कुनै व्यक्ति सत्य बोल्छ, चाहे त्यसको परिणाम राम्रो होस् वा नराम्रो होस्, उसले अन्तत त्यसको प्रभाव देख्छ। सत्य बोल्नेले समाजमा सम्मान पाउँछ, उसको जीवनमा विश्वसनीयता बढ्छ। हामीले के सन्देश दिन्छ भने सत्य स्थिरता मात्र होइन, सत्य बोल्नु त्यसको फलमा वृद्ध भरोसा पनि हुन्छ। प्रेरणा दिन्छ, सत्य बोल्ने अभ्यासलाई निरन्तरता दिनुपर्छ। जीवनका विभिन्न परिस्थितिमा पनि सत्यमा डटिरहन हिम्मत राख्नुपर्छ। सत्य बोल्दा आउने परिणामहरू स्वीकार गर्न तयार हुनुपर्छ, किनकि त्यसले अन्ततः तब हामीलाई स्वीकृत बनाउँछ। यसको आध्यात्मिक विश्लेषण गर्दा सत्य नियमको आधार हो जसले मनलाई शुद्ध गर्छ र विवेक विकास गर्छ। सत्यको स्थिर प्रतिष्ठाले मनमा दुविधा र भ्रम हटाउँछ। सत्यको पालनबाट कर्मफलको प्रभाव सही दिशामा जान्छ र आत्मा उन्नति हुन्छ। सारमा भन्नुपर्दा सत्य स्थिर भएर अभ्यास गरिएमा त्यसको क्रियाबाट आउने फलमा विश्वास र आश्रय हुन्छ, जसले जीवनलाई सुदृढ र सफल बनाउँछ। सत्यका केही रूपहरू छन्। विचारमा सत्यता, आफूलाई आफैसँग नै झुट नबोल्नु, चाहना, स्वार्थ, डरले विकृत दृष्टिकोण नबनाउनु। बानीमा सत्यता भनेको जे सत्य छ त्यही मात्र बोल्नु, कठोर सत्य नभई प्रिय सत्य बोल्नु, न त बकबक गर्नु न त अपमान गर्नु। कर्ममा सत्यता, जे मनले सोचिन्छ, बानीले भनिन्छ र शरीरले गरिन्छ त्यसबीच मेल हुनु। अभिनय, छल कपट बिनाको जीवन बिताउनु। सत्य अभ्यास गर्न गाह्रो हुन्छ। किन हुन्छ? डरले। सत्य बोल्दा सम्बन्ध बिग्रला कि भन्ने डर हुन्छ, अवसर गुम्ला कि भन्ने चिन्ता हुन्छ, आफैले सही देखाउने प्रयासमा अहङ्कार जाला भन्ने डर हुन्छ, लोभ स्वार्थका लागि कुरा लुकाउने घुमाएर बोल्ने बानी हुन्छ। तर यो बुझ्नुपर्छ कि क्षणिक लाभको लागि बोलाएको असत्य दीर्घकालिक हानिकारक हुन सक्छ। सत्य र मौन। सत्य मात्र बोल्ने कला होइन, कहिले नबोल्ने कला पनि हो। यदि सत्य पनि अप्रिय ढङ्गले बोलियो भने त्यो घातक हुन सक्छ। त्यसैले प्राचीन उपदेश छ, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम। सत्य बोल, प्रिय ढङ्गले बोल, अप्रिय सत्य नबोल। सत्य बोल्नु र मौन रहनु यी दुईको सन्तुलन नै तपाईँलाई साधक बनाउँछ। गृहस्थ जीवनमा सत्य किन चाहिन्छ? सत्य गृहस्थ जीवनमा चुनौतीपूर्ण हुन्छ, किनकि पारिवारिक सन्तुलन राख्न कहिलेकाहीँ कुरा लुकाउनु पर्ने हुन्छ। सम्बन्ध जोगाउन सेप झुट बोल्नु मन लाग्छ, तर त्यहाँ सत्यको अर्थ क्रूरता होइन, पारदर्शिता हो। पति पत्नी सम्बन्धमा विश्वास निर्माण गर्न खुला संवाद आवश्यक हुन्छ। बच्चाहरूसँग सत्यता र इमान्दारीको संस्कार सिकाउनुपर्छ। सम्बन्ध टुट्न नदिन बोल्ने तरिका र समयको बुद्धिमानी प्रयोग गर्नुपर्छ। कसरी गर्ने अभ्यास? दैनिक आत्मनिरीक्षण गर्ने। आज मैले कसैलाई झुट बोलेँ भनेर आत्मनिरीक्षण गर्ने। मैले आफ्नो भावनालाई दबाएँ वा कसैलाई ढाँटेँ। सत्य बानीको अभ्यास गर्ने। 24 घन्टामा एउटा बानी पनि असत्य नबोल्ने अटल गर्ने। स्वयं स्वीकृति दिने, आफ्नो कमजोरी स्वीकार्ने साहस गर्ने, दोषहरूमा हाल्ने, अरूमा हाल्ने बानी हटाउने। सत्यको फल राम्रो हुन्छ, मानसिक शान्ति हुन्छ, आत्मबल आत्मविश्वास प्राप्त हुन्छ, विश्वासिलो सम्बन्ध बन्छ, साधनामा शक्ति आउँछ। जब साधक सत्यमा अडिग रहन्छ उसमा विशेष प्रकारको तेज देखिन्छ, उसको बानी प्रभावशाली हुन्छ, उसको व्यवहार विश्वासिलो हुन्छ र उसको उपस्थितिमा स्वाभाविक गुरुत्व पैदा हुन्छ। यसको अभ्यास केही तालिका बनाएको छ। बिहान 5 मिनट आत्मनिरीक्षण गर्ने, आज म पूर्ण सत्यमा बाँच्छु भनेर सङ्कल्प गर्ने, बानीको नियन्त्रण गर्ने, कठोर कुरा बोल्नु अघि 3 पटक सोच्ने, मैले बोलेको छु, यसले के असर गर्छ भनेर सोध्ने। दैनिक लेख्ने, आज मैले कहाँ कहाँ सत्यमा सोचेँ, लेख्दै जाने। आत्मस्वीकृतिको अभ्यास गर्ने, कमजोरी लुकाउने होइन, सुधार्ने प्रयास गर्ने। अन्तमा भन्नुपर्दा सत्य कुनै बाहिरी धर्म होइन, यो आत्माको स्वभाव हो। सत्यले हामीलाई उचाइमा पुर्याउँछ, असत्यले पिङमा झार्छ। सत्यका साथ बाँचेको जीवन भनेको निर्भीकता, स्पष्टता र प्रेमले भरिएको यात्रा हो। सत्य भनेको आत्माको आवाज हो, त्यसलाई दबाउने होइन, सुन्ने र बाँच्ने हो। नियमको तेस्रो मूल स्तम्भ अस्तेय, चोरी नगर्ने सङ्कल्प, अर्थात् यो अध्याय 4। के हो अस्तेय? अस्तेय शब्द अ न प्लस तेय, चोरी मिलेर बनेको छ, न चोरी, जसको अर्थ हुन्छ चोरी नगर्ने। तर अस्तेयको अर्थ केवल कसैको भौतिक सम्पत्ति चोर्नु मात्र होइन नि, यो अरूको समय, ध्यान, विचार, श्रेय वा सम्पदा कुनै पनि रूपमा अनुचित रूपमा लिने कुरा हो। महर्षि पतञ्जलीको अनुसार साधनपादको 37औं सूत्रमा भनेको अस्तेय प्रतिष्ठायाम सर्वरत्न प्रस्थान भन्न खोजेको अस्तेय प्रतिष्ठायाम भनेको अस्तेयको स्थिर प्रतिष्ठा वा अभ्यास हो। सर्वरत्न प्रस्थान सबै प्रकारका रत्नहरू अथवा किम्मती वस्तुहरूको संरक्षण र सुरक्षित राख्दछ। सूत्रको अर्थ हुन्छ जब अस्तेय गहिरो रूपमा स्थापित हुन्छ त्यति बेला व्यक्ति सबै प्रकारका किम्मती वस्तुहरूको संरक्षण र सुरक्षा गर्दछ। यसको भावार्थ यो हुन्छ कि अस्तेयको अभ्यासले केवल चोरी नगर्ने मात्र होइन, अरूको सम्पत्ति र वस्तुहरूको सम्मान र संरक्षणको व्यवहार जन्माउँछ। अस्तेयको स्थिर अभ्यासले मानिसमा विश्वसनीयता र नैतिकताको विकास हुन्छ। अस्तेयको अर्थ चोर्न नहुने मात्र होइन, लोभ नगर्ने, अनावश्यक तेस्रो वस्तुमा नजर नराख्ने पनि हो। यसले जीवनमा शान्ति र सन्तोष ल्याउँछ। उदाहरणको लागि कुनै व्यापारीले आफ्नो माल, मत्ता र अरू वस्तुहरू समान राखेर संरक्षण गर्दा उसको विश्वास र सम्मान बढ्छ। कुनै व्यक्तिले अरूको अधिकार हानि नगरी आफ्नो तथा अरूको सम्पत्ति सुरक्षित राख्छ, त्यो अस्तेय हो। हामीले के सन्देश दिन्छ भने चोरी नगर्ने मात्र होइन, सम्पूर्ण जीवनमा नैतिकताको पालन गर्ने ताकि सम्पत्ति र सम्बन्धहरू दुवै सुरक्षित रहन्। हामीले प्रेरणा दिन्छ दैनिक जीवनमा अस्तेयको अभ्यास गर्नुपर्छ। अरूको वस्तु नलिने, नचोरिने मात्र होइन, अनावश्यक रूपमा लोभबाट पनि बच्नु, आफ्नो र अरूको सम्पत्तिको सम्मान गर्ने। यस अभ्यासले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धलाई बलियो बनाउँछ। यसको आध्यात्मिक विश्लेषण गर्दा अस्तेय यमको अभ्यासले मनको लोभ, लालच र मोह घटाउँछ। यसले आत्माको शुद्धि र नैतिकताको विकास गर्दछ। अस्तेय स्थिर भएपछि व्यक्ति जीवनमा सन्तुष्टि र शान्ति प्राप्त गर्छ र आध्यात्मिक प्रगतितर्फ अग्रसर हुन्छ। सारमा भन्नुपर्दा अस्तेयको स्थिर अभ्यासले केवल चोरी नगर्ने होइन, सबै सम्पत्तिहरूको संरक्षण र सम्मान गर्ने गुण विकास गर्छ, जसले जीवनमा नैतिकता र शान्ति ल्याउँछ। अस्तेयका पनि केही रूपहरू छन्। शारीरिक चोरी अथवा भौतिक सम्पत्तिको चोरी, कसैको सामान, धन सम्पत्ति बिना अनुमति लिनु, आफैले उत्पादन नगरेको वस्तुमा कब्जा जमाउनु, वाचिक चोरी या श्रेय चोरी, अरूको विचारलाई आफ्नो जस्तो प्रस्तुत गर्नु, अरूको योगदानलाई उल्लेख नगरी फाइदा उठाउनु, मानसिक चोरी, समय, ध्यान र विश्वास, कसैको समय अनावश्यक रूपमा लिनु, झुट्टा भाव देखाएर विश्वास लुट्नु, ध्यान खिच्ने कुराहरू लुकाउनु, स्वार्थका लागि व्यवहारिक लोभ देखाउनु, लोभ र तुलना मार्फत चोरी प्रवृत्ति हुनु, उसँग छ मलाई किन छैन भन्ने सोच राख्नु, उपभोगवाद, अनावश्यक सङ्ग्रह गर्नु, सबै अस्तेयको सूक्ष्म रूपहरू हुन्। यसको अभ्यास गर्न पनि गाह्रो हुन्छ। किन होला? लोभले गर्दा। आफूमा नहुने कुरा अरूसँग देख्दा लोभ पैदा हुन्छ। असन्तोषले गर्दा, जे छ त्यसमा असन्तुष्ट हुने प्रवृत्तिले गर्दा, प्रतिस्पर्धाले गर्दा, अरूभन्दा माथि पुग्नु झुटो उपाय अपनाउने इच्छाले गर्दा यो अस्तेय अभ्यास गर्न गाह्रो हुन्छ। तर सत्य यो हो कि अस्तेयको अभ्यासले हृदयलाई हल्का बनाउँछ, आत्मालाई स्वच्छ बनाउँछ, साधकलाई भरोसायोग्य बनाउँछ। कसरी गर्ने? सन्तोषको अभ्यास गर्ने, जति छ त्यसैमा पर्याप्त छ भने मनोवृत्तिको विकास गर्ने, इमान्दारीको जागरण गर्ने, अरूको श्रमको मूल्य बुझ्ने र कदर गर्ने, उदारता बाँड्दा जो जो छ त्यो अरूसँग बाँड्ने बानी बसाल्ने, दान, सेवा, समय र आत्मनिवेदन, के म अरूको ध्यान, समय वा ऊर्जा चोर्दै त छैन भन्ने सोच्ने, कृतज्ञताको अभ्यास गर्ने, हरेक दिन आफूले पाएको कुराप्रति आभार प्रकट गर्ने। गृहस्थ जीवनमा यो अस्तेयको सामान चोर्नु मात्र होइन, ससाना व्यवहारहरूप्रति अस्तेय हो। श्रीमानको कमाई नतमाएको अर्थमा खर्च गर्नु, श्रीमतीको श्रमको सम्मान नगर्नु, बच्चाको समय र चाहनालाई अज्ञातमा दबाउनु, साथीको विचार चोरेर आफ्नो बनाउनु, व्यवसाय वा अफिसमा ठग्नु, समयको दुरुपयोग गर्नु, झुटो बिल, अनावश्यक सवारी सञ्चालनको दुरुपयोग गर्नु, अरूको श्रेय आफ्नोमा झिक्नु। यसको फल अस्तेयको पालना गर्यो भने जीवनमा पारदर्शिता, इमान्दारी आउँछ, मनमा शान्ति र आत्मविश्वास बढ्छ, व्यक्ति व्यक्ति बीचको भरोसा र सम्मान बलियो हुन्छ। अस्तेयको अभ्यास गर्ने साधकप्रति प्रकृति उदार बन्छ, चित्तमा लोभ हटेर भक्ति र सेवाभाव बढ्छ। यसको पनि केही अभ्यास छन्। बिहान सङ्कल्प गर्ने, म कुनै पनि रूपमा चोरी गर्दिनँ, मलाई जे चाहिन्छ त्यो समयमै प्राप्त हुनेछ भनी विश्वास गर्ने। कृतज्ञता ध्यान गर्ने, पाएको कुराको गहिरो मूल्याङ्कन गर्ने ध्यान गर्ने। लेख्ने अभ्यास गर्ने, आज मैले कसैको कुरा अवैध रूपमा प्रयोग गरेँ भनी मूल्याङ्कन गर्ने। सेवाको अभ्यास गर्ने, हप्तामा एकपटक केही बाँड्ने, सेवा गर्ने अभ्यास गर्ने। अन्तमा अस्तेय केवल चोरी नगर्नु होइन, आत्माको स्वाभाविक प्रकाशमा जीवन बाँच्नु हो। यो साधकलाई स्वच्छ, सन्तुष्ट र भरोसायोग्य बनाउँछ। जसले अस्तेयलाई आत्मसात गर्छ उसले अरूको मात्र होइन, आफ्नो आत्मगौरव पनि चोर्न दिँदैन। साँचो अस्तेय भनेको यस्तो अवस्था हो जहाँ चाहनाहरू शान्त छन् र प्राप्तिहरू स्वतः आउँछन्। चौथो मूल स्तम्भ यमको इन्द्रिय संयम, दिव्याको ऊर्जा संरक्षण, ब्रह्मचर्य, अध्याय 5। के हो ब्रह्मचर्य? ब्रह्मचर्य भन्नाले केवल यौन संयम वा अविवाहित जीवन मात्र होइन। यसको गहिरो अर्थ छ ब्रह्म, परसत्व, दिव्यतामा चर्या, ब्रह्मको जस्तो आचरण गर्नु। अर्थात् जीवनलाई यस्तो प्रकारले बाँच्नु जहाँ इन्द्रिय, विचार, बानी र कर्म सबै ब्रह्मबोधतर्फ उन्मुख होस्। साधनपाद 38 सूत्रमा भनिएको छ ब्रह्मचर्य प्रतिष्ठायाम वीर्यलाभ। यसको अर्थ हुन्छ ब्रह्मचर्य प्रतिष्ठायाम, ब्रह्मचर्य संयमित जीवनशैली, विशेष त इन्द्रिय संयमको गहिरो स्थिर अभ्यासमा वीर्य लाभ, वीर्य शक्ति, ऊर्जा, जीवन शक्तिको प्राप्ति वृद्धि। सूत्रको अर्थ छ जब ब्रह्मचर्य गहिरो रूपमा स्थापित हुन्छ तब शरीर र मनमा शक्तिशाली ऊर्जा, वीर्यको वृद्धि हुन्छ। यसको भाव ब्रह्मचर्यको अभ्यास शरीर र मनलाई संयमित र शुद्ध बनाउँछ, जसले जीवन शक्ति, वीर्यको संरक्षण र वृद्धि गर्छ। संयमित जीवनशैलीले मानसिक शान्ति, बल र एकाग्रता बढाउँछ। यसले व्यक्तिलाई स्वस्थ र सक्रिय र बलशाली बनाउँछ। उदाहरणको लागि ध्यान र योग अभ्यास गर्नेहरूले ब्रह्मचर्य पालन गर्दा उनीहरूको शरीरमा शक्ति र ऊर्जा बढ्ने अनुभव हुन्छ। संयमित जीवनशैली अपनाउने काम, थकान बढी स्वास्थ्य र मानसिक स्फूर्ति प्राप्त गर्छ। हामीलाई सन्देश दिन्छ, संयमित जीवनले शक्ति र उत्साहले जन्म दिन्छ, प्रेरणा दिन्छ। आफ्नो इन्द्रियहरूमा नियन्त्रण राख्न अभ्यास गर्नुपर्छ, जस्तै खानपान, बोल्ने तरिका र सोचाइमा संयम। ब्रह्मचर्यको अभ्यासले मात्र बल र ऊर्जा कायम रहन्छ, जीवन सफल र सन्तुलित हुन्छ। यसले ध्यान, योग र दैनिक कर्महरूमा सफलता दिन्छ। आध्यात्मिक विश्लेषण गर्दा ब्रह्मचारी आत्मा र शरीर बीच सन्तुलन कायम राख्ने अभ्यास हो। यसले मनलाई एकाग्र, स्थिर र निर्मल बनाउँछ। यसले ध्यान र समाधिमा गहिराई ल्याउँछ। वीर्यको संरक्षणले आध्यात्मिक उन्नतिको बाटो प्रशस्त हुन्छ। अन्तमा ब्रह्मचारीको स्थिर अभ्यासले शक्ति, ऊर्जा, मानसिक स्थिरता प्रदान गर्छ, जसले योग मार्गमा प्रगति सुनिश्चित गर्छ। ब्रह्मचारीको बहुआयाम छन् यसका रूपमा शारीरिक संयम, यौन सम्बन्धमा सजगता र मर्यादा, शरीरलाई भोगको साधन होइन साधनाको साधन ठान्ने, मानसिक संयम, यौन विचार, कल्पना, इच्छा र आकाङ्क्षाहरूको निगरानी, चलचित्र, सन्देश, वार्तालाप आदि पवित्रता राख्ने, आहार संयम, तामसिक भोजन, मासु, मदिरा, अधिक मसला कम गर्ने, सात्विक भोजन, फल, अन्न, शुद्ध पानी लिने, सम्पर्क संयम, अनावश्यक स्पर्श, अश्लील दृश्य वा कुराबाट बस्ने, मित्रता वा सम्बन्धमा सीमाबद्धता गर्ने, ऊर्जा रूपान्तरण, काम शक्ति, सेवा, सृजन, साधना, शारीरिक बल भनेको मानसिक तेज र आत्मबल। ब्रह्मचर्य किन आवश्यक छ? ऊर्जाको संरक्षण, यौन शक्ति केवल शारीरिक छैन, यो मानसिक र आध्यात्मिक शक्ति पनि हो। ध्यान र समाधिमा वृद्धि हुन्छ, संयमी साधन चञ्चल मनलाई नियन्त्रण सक्षम हुन्छ। शुद्ध चेतना, संयमले विकार घटाउँछ, बुद्धि शुद्ध हुन्छ। आत्मसम्मानको वृद्धि, आफ्नो इच्छामा विजयी हुने व्यक्ति आत्मबलवान हुन्छ। गृहस्थ जीवनमा ब्रह्मचारीको महत्त्व। ब्रह्मचारी केवल सन्यासीको लागि होइन, गृहस्थ ब्रह्मचारी भनेको विवाह बाहिर यौन विचलन नगर्नु, दाम्पत्य सम्बन्धमा पवित्रता, प्रेम र मर्यादा, अनावश्यक भोग नलाग्ने जीवनशैली, दाम्पत्य जीवनलाई आध्यात्मिक उन्नतिमा रूपान्तरण गर्नु। विवाहका साथ पनि ब्रह्मचारी सम्भव छ जब प्रेम सम्बन्ध प्रेम, विश्वास र सीमाभित्र हुन्छ। कसरी अभ्यास गर्ने? ब्रह्मको जस्तो विचारको अभ्यास गर्ने, आफूलाई दिव्य आत्मस्वरूप मान्ने।
ध्यान र श्वासको अभ्यास गर्ने, काम वृत्तिका बेला नासिकामा ध्यान केन्द्रित गर्ने, प्राणायामले मन नियन्त्रणमा ल्याउने, अशुद्ध सङ्गत सञ्चार टाढा रहने, फिल्म, गीत, सन्देश, वेबसाइट, जुम काम वृत्तिका बढाउँछ, त्यसबाट टाढा रहने, ऊर्जा रूपान्तरणको अभ्यास गर्ने, समय, शक्ति, ध्यानलाई साधना, सेवा र ध्यानमा लगाउने, रात्रि जीवन नियन्त्रण गर्ने, गहिरो निन्द्रा बेलामा सुत्ने, राति मोबाइल प्रयोग कम गर्ने, ब्रह्मचारीको पालना गर्नुमा यसका पाउने फलहरू आत्मबल बढ्छ, तेज, स्मरण शक्ति, चित्तमा शुद्धिमा वृद्धि हुन्छ, शरीरमा तेजस्विता, आँखामा चमक, स्वरमा स्पष्टता हुन्छ, ध्यान, मन्त्र, पूजा आदि क्रियामा गहिरो अनुभूति हुन्छ, अनावश्यक सम्बन्ध र भ्रमबाट मुक्ति हुन्छ। एकजना ब्रह्मचारीले 100 जना साधारण व्यक्तिको शक्ति प्राप्त गर्छ भनी भनिएको छ। यसको अभ्यास गर्नुपर्छ। बिहान ध्यान, म दिव्य आत्मा हुँ, ब्रह्मचारी मेरो स्वभाव हो भनेर आफ्नो सुझाव दिने, विचारको अवलोकन गर्ने, यौन कल्पनामा विकार आउन सुरक्षा र श्वासमा ध्यान गर्ने, सङ्कल्प लेख लेख्ने, आज मैले आफ्नो इन्द्रिय संयममा कति सफलता पाएँ भनेर लेख्ने, सञ्चार संयम गर्ने, सञ्चार साधनमा अशुद्ध सामग्री टाढा राख्ने नियम राख्ने। अन्तमा ब्रह्मचारी भनेको इन्द्रियको दमन होइन, त्यसको दिशा परिवर्तन हो। यो केवल त व्रत होइन, यो शक्तिशाली जीवनशैली हो जहाँ प्रेम पवित्र हुन्छ, आकर्षण आध्यात्मिक बन्छ र शरीर आत्माको साधनामा परिणत हुन्छ। ब्रह्मचर्य अभ्यासले तपाईँलाई बाह्य मोहको घोलबाट उठाएर अन्तर आत्मशक्तिमा जागृत गर्छ। नियमको पाँचौँ र अन्तिम स्तम्भ अपरिग्रह, आसक्तिरहित जीवन, अध्याय 6। के हो अपरिग्रह? अपरिग्रह भन्नाले परिग्रह नगर्नु, अर्थात् सङ्ग्रह, स्वामित्व र आसक्तिबाट स्वतन्त्र हुनु। यो केवल कम सम्पत्ति राख्नु भन्ने कुरा होइन। स्वामित्वको मोह, चाहनाको बोझ र भोग वस्तुहरूप्रति मानसिक चासो घटाउनु हो। अपरिग्रहस्थेय जन्म कथन्ता सम्बोध। साधन पाल 39 सूत्रको शब्दार्थ अपरिग्रहस्थेय, अपरिग्रह अहङ्कार रहित, अद्वितीय होइन, सम्बन्धित वस्तुलाई नचिन्न, स्थिर अभ्यासमा। जन्म कथान्ता सम्बोध, जन्म जीवनका कथाहरू, घटनाहरू, जीवनका उतार चढावको स्पष्ट बोध ज्ञान। सूत्रको अर्थ छ, जब अपरिग्रह अर्थात् अनावश्यक वस्तुहरूको आसक्ति र सञ्चयबाट मुक्ति स्थिर हुन्छ, तब जीवनका उतार चढाव र घटनाहरूलाई स्पष्ट रूपमा बोध हुन्छ। 3। यसको भाव अपरिग्रहको अभ्यासले मनमा स्वतन्त्र बनाउँछ, बाह्य वस्तुहरूमा निर्भरता घटाउँछ। यस अवस्थामा व्यक्ति जीवनका विभिन्न परिस्थिति, चुनौती र घटनाहरूलाई निर्भीक, स्पष्ट र सम्यक दृष्टिले बुझ्न सक्षम हुन्छ। अपरिग्रहले मनलाई स्थिरता र शान्ति प्रदान गर्छ, जसले जीवनका कठिनाइहरूलाई सहज तरिकाले बुझ्न मद्दत गर्छ। उदाहरणको लागि जो व्यक्ति आफ्नो वस्तुहरूको अत्यधिक आसक्ति त्याग्छ, उसलाई जीवनका समस्याहरू स्पष्ट देखिन्छ, समाधान गर्न सजिलो हुन्छ। अपरिग्रहको अभ्यासले मानिसलाई मानसिक शान्ति र सन्तुष्टिको अनुभूति गराउँछ। यसको सन्देश दिन्छ, अनावश्यक वस्तुहरू त्याग्दा जीवनको सत्य र ज्ञान प्राप्त हुन्छ। प्रेरणा, दैनिक जीवनमा अनावश्यक वस्तुहरू, मनका आसक्तिहरू मुक्त हुने प्रयास गर्नुपर्छ। वस्तुहरूको लोभ र मोहलाई घटाउने जीवनका अनुभवहरूलाई खुल्ला मनले बुझ्नुपर्छ। यस अभ्यासले मानसिक स्थिरता र स्पष्टता ल्याउँछ। आध्यात्मिक विश्लेषण, अपरिग्रहले मनलाई मुक्त र स्थिर बनाउँछ, जसले आत्मज्ञान प्राप्तिमा मद्दत गर्छ। यसले संसारका मिथ्या मोह र भ्रमबाट मुक्ति दिलाउँछ। जीवनका उतार चढावलाई सही दृष्टिकोणले बुझ्न सक्ने क्षमतामा वृद्धि हुन्छ। सारमा भन्नुपर्दा अपरिग्रह स्थिर भएको बेला व्यक्ति जीवनका सबै घटनाहरूलाई स्पष्ट र गहिरो ज्ञानसहित बुझ्न सक्षम हुन्छ, जसले आध्यात्मिक उन्नति र मानसिक शान्ति ल्याउँछ। अपरिग्रहका पनि रूपहरू छन्। भौतिक सङ्ग्रह, लुगा, पैसा, गाडी, गहना, उपकरण आवश्यकताभन्दा बढी धेरै जम्मा गर्नु, अर्को पटक काम लाग्ला भन्ने मनोवृत्तिले अनावश्यक वस्तु थपार्नु, स्मृति र भावनाको सङ्ग्रह, विगतमा अपमान, दुःख, शोक बोकेर राख्नु, असफलता वा घमण्डजन्य यादहरूमा आसक्ति रहनु, सम्बन्ध र मान्यताको मोह, ऊ मेरो हो, म ऊ बिना अधुरो छु भन्ने मानसिक बोध, मान, यश, पद, प्रतिष्ठामा बन्धन हुनु, सम्भावनाको लालसा, अरूभन्दा बढी पाऊँ, अझ बढी चाहिन्छ भन्ने तृष्णा हुनु। किन आवश्यक छ अपरिग्रह? चित्त हलुका हुन्छ, वस्तुको सङ्ख्याले मोहले बोझ दिन्छ, ध्यान सजिलो हुन्छ, कम वस्तु, कम चिन्ता, शान्त मन हुन्छ, निर्भीकता हुन्छ, गुमाउने डर हटेपछि स्वतन्त्र बढ्छ, आध्यात्मिक उन्नति सम्भव हुन्छ, कम भोग र बढी योग। गृहस्थ जीवनमा अपरिग्रहको महत्त्व। गृहस्थ जीवनमा अपरिग्रहको अर्थ त्याग होइन, मर्यादित सङ्ग्रह, सन्तुलित प्रयोग हो। सम्पत्ति विवेक कति छ भन्दा कति आवश्यक छ विचार गर्ने।
बच्चाहरूमा अभ्यास, सेयर गर्ने बानी, मोहबाट सन्तुलन सिकाउने। सामाजिक जीवनमा पद, मान वा सम्बन्धमा अत्यधिक आश्रित नहुने। मनमा विगतका चोट, आशा वा अपेक्षालाई स्वीकृति दिएर विदा गर्ने। अपरिग्रहको अभ्यास कसरी गर्ने? मासिक वस्तु समीक्षा, लुगा, सामग्री, कागज आदि हेरेर अनावश्यक हटाउने। दानको अभ्यास गर्ने, प्रति महिना केही पुराना थप वस्तुहरू दान गर्ने। समय, ज्ञान वा पैसा बाँड्ने अभ्यास गर्ने। मोहको निरीक्षण, के म यो वस्तु वा सम्बन्धमा बाँधिएको छु भनेर आफूले सोध्ने, स्वीकार र विदाई गर्ने। विगतका भावनाहरूलाई धन्यवाद दिँदै मनबाट विदा गर्ने अभ्यास गर्ने। विपश्यना ध्यान वा मौन साधना बनाउने। आफ्नो तृष्णा र चाहनालाई आफ्नो निरीक्षणमा राख्ने। अपरिग्रह ठिक भएपछि पाउने फल, जीवन सरल, सलुकार, स्वतन्त्र हुन्छ। भोगमा होइन भावमा आनन्द आउने क्षमता बढ्छ। आत्मअनुशासन र आत्मनियन्त्रणमा प्रगति हुन्छ। मृत्यु वा वियोगप्रति भय घट्छ, किनकि केही पनि मेरो छैन भन्ने बोध आउँछ। जन्म र कर्मको चक्रबारे गहिरो अन्तर्दृष्टि प्राप्त हुन्छ। यसको अभ्यास तालिका: बिहान सङ्कल्प गर्ने, म वस्तु र सम्बन्धमा बाँधिएको छैन, म स्वतन्त्र आत्मा हुँ भन्ने। वस्तुको समीक्षा गर्ने, सातामा एक दिन पुराना सामग्री छान्ने र हटाउने। सम्बन्ध जाँच गर्ने, यो सम्बन्धमा मेरो प्रेम शुद्ध छ कि अपेक्षा भरिएको छ हेर्ने। सेवा दान गर्ने, महिनामा एकपटक कुनै उपयोगी वस्तु वा समय दान गर्ने। अन्तमा अपरिग्रह भनेको वस्तु त्याग्नु होइन, वस्तुहरूको स्वामित्वको मोह त्याग्नु हो। यो हामीले केवल सादा जीवन होइन, स्वतन्त्र आत्मा बनाउँछ। जब हामी मेरो भन्ने मोहबाट मुक्त हुन्छौँ, त्यति बेला मको सत्य स्वरूप जान्न सक्षम हुन्छौँ। अपरिग्रहले हामीले अन्ततः मुक्ति दिन्छ, वस्तुहरूबाट, भावनाहरूबाट र स्वयं भ्रमित अहमबाट। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणित स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। ज्ञान दान संसारको उत्तम दान हो। आध्यात्मिक जाग हुनुहोला।